सो गाइस दर्शन नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me Jilpa Nepal. फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर आयो। हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ मैले यो भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि हजुरहरूकोतिर कतिको जाडो छ त्यो थाहा भएन। ओ आइज आइज जाम सँगै। कतिको जाडो छ थाहा भएन, हाम्रोतिर चाहिँ यस्तो जाडो छ होइन। अब अहिलेसम्म कति बजिसक्यो भने 10 10:30 भइसक्यो अहिले। अनि घाम लाग्ने सुरसार छैन आज झन् बिदाको दिन होइन। यस्तो वेदर, कुहिरो ड्याम्मै आइज ड्याम्मै छ नि। हामी चाहिँ माथि गाउँ जानु लागेको, गाउँ होइन हाम्रोभन्दा माथि अलिक माथि जानु लागेको। अनि हाम्रोतिर चाहिँ यस्तो छ पुरै ऊ घाम लाग्ने सुरसार चाहिँ छैन। अनि म चाहिँ खाना खानु जानु लागेको माथि, आमाले बोलाउनु भएको थियो, फोन गरेर म आउँदैछु भनेको छु मैले। भाइलाई लिएर जानु लागेको, कहाँ गयो कहाँ खै आर्यन, ओइ धोती। अनि यो पनि आइसक्यो। अब हामी किन जान्ला त चाहिँ
जान्ला अमला खानु।
खाना खायो
खाइसक्यो।
बिदा है, कति आनन्द।
युट्युबमा आउँछ अब, युट्युब भिडियोमा।
अँ युट्युब भिडियो हाल्छु म। अनि त्यही हो साथीहरू, अलि माथि गएर भिडियो बनाउँछु म चाहिँ। अब यहाँनिर त अलि लाल लाग्छ। Welcome to Daniel मेरो भ्लगमा। हाई भन्न, धन्यवाद भन्।
हाई, धन्यवाद,
अँ धन्यवाद, नमस्ते गरेर।
नमस्ते। ल सबै
अनि हामी दुईजना चाहिँ जानु लागेको, बुढा बुढा, म पनि ठुलो त होइन कि खासै, भुरै हो। अब हामी चाहिँ जाँदैछु चट्ट पारेर म टक्क लगाएर।
डाँडा बारी आमा खानु जान्ला नि त।
अँ भात खान जानु लाग्यो, भात
ए कति बजी आउनुहुन्छ
आइहाल्यो नि अहिले यहाँनिर आउँछु साथीहरू।
नाच्नुलाई?
अँ र साथीहरू हामी अलि माथि आइपुग्यौँ होइन। अनि यस्तो चिसो, झन् जति माथि आयो त्यति चिसो। अब घरमा त कोठाभित्र बस्दा तातो हुन्थ्यो। अनि हामी चाहिँ भात खान जानु लागेको, म मात्रै है, यिनीहरू होइन अरे क्या, यिनीहरूले खाना खाइसक्यो। म चाहिँ खाना खानु जानु लागेको माथि, आमाले बोलाउनु भयो भएर। अझ माथि हो अब त, बल्ल त गाउँ सक्यो। ओइ के करा
त्यहाँबाट यहीँबाट त हामी
ए पानी। यिनीहरू हामी चाहिँ यस्तो गीत बजाउँदै गयौँ होइन, टक्कसँगले। अब डर लागिहाल्छ मान्छे आदि हाल्यो। कति राम्रो यहाँ हो अरे क्या, कति कति यहाँ हुन त अब मोबाइलको कमाल नि होला।
म देख्ने
अनि हामी चाहिँ माथि अलि माथि जानुपर्छ, 10 20 20 30 मिनट लाग्छ त्यहाँ जानु चाहिँ। अनि म चाहिँ जाँदैछु, म तपाईँहरूलाई हाम्रो कुरिन्टार देखाउँछु यस्तो यहाँ माथिबाट। अनि हामी चाहिँ मन्दिर आइपुग्न लागिसक्यौँ माथिको। तर यो मन्दिरमा कोहीले पूजा गर्दैन, कोही नै आउँदैन, जस मन्दिर चाहिँ। अनि स्यासो हुँदो रहेछ। अनि हाम्रो चाहिँ यहाँ घाम लाग्दैन, घाम लाग्यो भने 12-1 बजीतिर लाग्छ है, 12-1 बजीतिर लाग्छ, 2 2:30 बजीतिर घाम गइहाल्छ, घाममा बस्नु पनि पाउँदैन। हजुरहरूकोतिर त बिहानै घाम लाग्छ होला, हाम्रो त यस्तै छ। अब जाडो नसकुन्जेलसम्म, जाडो सकेपछि फेरि बिहानै घाम लाग्छ, गर्मी हुन्छ। म तपाईँहरूलाई हाम्रो कुरिन्टारको एक झलक देखाउँछु ल। यो चाहिँ हाम्रो कुरिन्टार बजार। अनि हाम्रो घर चाहिँ यहाँ हल्का हो यतातिर पर्छ, यता चाहिँ माथि भयो।
त्यो बस्नु
अनि यो बजार भयो, यहाँनिर बियर फ्याक्ट्री पनि छ।
त्यता ऊ त्यो रोड छ नि,
त्यही हो साथीहरू। क्या चिसो आमामा, यता त।
4 लाख
अनि हाम्रो यहाँ तल चाहिँ खोला होइन, यो चाहिँ खोलाको के भन्छ खोस्ला हो, खोस्ला, खोस्ला ठुलो आउँछ त्यहाँ चाहिँ।
खोल्से भन्नु न, खोल्से
खोल्से हो कि खोस्ला, अब आउँदैन भन्नु। अब चिसोले अनुहारहरू सबै फुट्न थालिसक्यो। मतलब यहाँनिर आएर चाहिँ भन्न खोजेको होइन कि यतातिर लास्टै चिसो हो नि त, घाम लाग्दैन धेरै बेरसम्म।
कहाँ लागेको क्या मलाई
अनि म त्यहाँबाट यहाँ आइपुगिसकेँ। अनि हामी चाहिँ अब आइपुग्न लाग्यौँ होला जस्तो मलाई महसुस भयो।
यहाँबाट यहाँबाट पुल्टाइदियो त्यो सिसलाई
तर म यतातिर चाहिँ हामी चाहिँ पहिला यतातिर दाउरा खोज्न आउँथ्यौँ होइन। अनि पहिला सानोमै आओ, धेरै भइसक्यो यतातिर नआएको त, कति वर्षमा त्यस्तै 5-6 वर्षमा बल्ल यतातिर आ होला म जस्तो लाग्यो मलाई।
कुन बनाहरू कुन बनाहरू माथि होला ऊ
5-6 वर्ष नै, किनकि अब अहिले त दाउरा खोज्न त्यस्तो धेरै हिँडिँदैन अनि उनी हुँदैन कि यतातिर आउनै हुँदैन। अब त्यही माथिको मन्दिर छ, कति साउन माथिमा एकचोटि त्यही नि राति मम्मी र म बेलुका बेलुका हेरेको थिएँ, त्यति हो। घरबाट बाहिर कहीँ निस्केर हिँड्ने भए पो थाहा हुने है। अनि अब हामी चाहिँ अन्त वे छौँ, जाँदैछौँ। अनि यिनीहरू यसरी हिँडिराखेको होइन, हामी चाहिँ यसरी हिँडिराखेका छौँ। गीत बजा अर्को मोबाइलमा, दुइटा मोबाइल ल्याएको छु कि मैले, यो चाहिँ मम्मीको भयो अनि मेरोमा चाहिँ गीत बजाउँदै हामी हिँडिरहेको छौँ। तर हिँड्दाखेरि ज्यान त तातिन्छ, तर हातहरू कट्यो हो क्या, पुरै चिसो भए कालो भइसक्यो हात नि। के गरे होला यहाँ यति ढलान, कता कता ढलान गरे हे, फेरि छैन
त्यहाँबाट सत्य माथिसम्म ढलान गरेर
बाटो चाहिँ राम्रै राम्रै छ। त्यसो यतातिर त त्यस्तो धेरै गाडी हिँड्दैन, कोही कोही बेलामा हो।
ढलान गरेर नि यो गरे ऊ त्यहाँबाट माथिसम्म गरेर अनि
अनि हामी जाँदैछौँ। आमाले मैले बिहान फोन गरेर भात पकाउनु म आउनु लाग्यो, भात पकायो भनेर सोधेको थिएँ नि। अह काम गरिरहेको छु म भन्नुभएको थियो। अनि त्यहाँपछि म छिटो पकाउनु, मलाई भोक लागिसक्यो, म भात खान आउनु लाग्यो भने खाइल खा भने कि साँच्ची भने गरिरहनु भएको थियो। साँच्ची भने हौ भनेर म आएको छु। यहाँ खुट्टा धोइसक्यो। अनि हामीले फेरि वार्षिक उत्सवको लागि डान्स सिकेछौँ होइन, हिजो सिकेको, यो खुट्टा दुखेर आपै कस्तो त भएन। अब चाहिँ हामी जान्छौँ। यस्तो बाटो चाहिँ पुरै यतातिर। आया एक्लै तिनीहरू अब बुढा बुढा उनीहरूको साथीभाइले गइहाले, म चाहिँ एक्लै भयो। गफ गरेँ कि तिनीहरू रोक्न, म सुनाउँछु। यसरी एउटा बारीभित्र एउटा बारी भित्ता गर्दै हिँड्यौँ हामी। आया मलाई बोकेर लैजाऊ, अब सक्छ होला,
मैले सक्छ, मैले बोकेर नि डोर्या के त माथि आई मलाई बोकेर चाहिँ म त बोकेर टाढो डोरेँ कहाँसम्म पुग्यो माथि यो त
बोकाउँदिनँ। आया अनि म पाताली त छु, वेट त होइन मेरो धेरै, अनि सकिहाल्छ नि है।
यस्तो
मुटु त त्यो बाहिरै निस्किँदा जस्तो। यतातिर त धेरै नै छैन रहेछ गाउँ त अहिले त।
नेपाली थियो होला।
अब चाहिँ हामी गएर भेटौँ।
7 मिनट मात्र बाँकी हो।
I am here. म खानासाना खाएर यहाँ उपस्थिति भइसकेको हजुरहरूको सामने। साथीहरू अब हामी अमला टिप्न जान लागेको। आइज आमा आउँछ खुर्पाले। यहाँनिर पुरै गाउँको के चिसो जाडो हो, आउँदा त गर्मी भएको थियो।
जाओ।
कता हो अब? यता मफलर म आउँदा आउँदा त यस्तो
कता जाने हो? कता जाने
यताबाट हो क्या चिने चाहिँ नि यताबाट हो कि आइज भन्दै
म लाउँछु,
हामी जान्छ कि बिस्तारै उहाँ घाममा।
म घाममा म
अनि हामी साथीहरू
चल्ला लाउँछु।
अहिले त घाम लागिसक्यो, अघि आउँदा त घाम लागेको थिएन। ओइ नगर्न तेरो बाजे अलिक तर्सेर मऱ्यो भने होइन।
जल्ला भनेको
I'm a disco dancer.
खाना खानु भयो, जानु जानु यहीँ बसिरहनु।
ओए I'm here साथीहरू, कति काली देख्यो हौ छ्या। अरू होइन त।
नमस्ते, मेरो नाम जिल्पा। अनि यहाँनिर चाहिँ अब घाम लागिसकेको छ। यहाँनिर चाहिँ हाम्रो उता चाहिँ अलि त्यस्तो ऊ होइन नि त, के भन्छ हौ त्यसलाई आउँदैन, त्यस्तो गाउँ होइन, गाउँ होइन नि, यहाँ चाहिँ गाउँ हो कि। अनि पुरै गाउँको भाइ हेर्नु न,
कुखुरा देखाउनु।
कुखुरा देखाउने रे, कुखुरा फारम हो कि यो? ए त्यही हो। ओ कति धेरै त अप्पै हो।
हजारवटा भन्दा बढी
कति हजारभन्दा बढी, 8-9 हजार लिएर आएको, 8-9 हजारभन्दा बढी।
हजारभन्दा बढी छ।
यस्तो धेरै कुखुरा, कुखुरा भन्दा चल्ला चल्ला
अहिले पनि
कति धेरै, 8-9 हजार होला र। हुन त ए सानो सानो त हुन्छ। किन यस्तो चाहिँ किन गर्ने हो र?
डल्ला पर्छ नि त।
ए नगर न।
यस्तै गर्छ के?
ओ कस्तो राम्रो लाइट हेर्नु न यो बत्ती। म यसरी बसिरहेको छु। कता हौ? ओ आइज धोती कत्रो ठुलो रहेछ यता त। यस्तो फारम त यहाँ त कति, एउटा दुईटा, तल तिनवटा, तिनवटा रहेछ, तिनवटा मैले देखेको चाहिँ तिनवटा। अब यो एउटा भएन, अब ओ यो एउटा भएन, ए अझ यो एउटा भएन, ऊ यहाँनिर नि एउटा होइन, अनि अझ योभन्दा तल्लो पनि एउटा छ कि। कति धेरै। ए च्याउ अमला टिप्न गएर अमलाको फोटै देखेँ होइन, के टिपेर जाने। तर त्यो अघि मैले त्यो यस्तो हिमाल देख्दैन थिएँ नि, हो त्यहाँनिर चाहिँ हाम्रो मामा घरबाट देख्ने हिमाल नि हो नि। फेरि साथीहरू हामी इच्छा काममा गएको थियौँ नि, हो त्यहाँबाट नि।
गुल्टेको थियो
यता भनिन्छ हामी इच्छा काममा गएको थियौँ नि, हो त्यो हिमाल देख्दो रहेछ कि यहाँबाट अलिअलि। हाम्रो घर चाहिँ अलिक गहिरो भयो कि अलि, तर होइन ठिक्क हो हुन त। अब त्यो फेरि कहाँ जान्ला? ओ मुर्दार मोर्लास, गाउँको बास्नै मिठो। रमाइलो त यस्तोमै बस्न रमाइलो हो कि, तर यतातिर चाहिँ अलि बजार जानु पऱ्यो भने तल, बिराम भयो भने तल जानुपर्ने, अनि होइन पसलहरू पनि पुरै तल, केही सामान किन्न यहाँनिर चाहियो भने फेरि तलै पुग्न पर्यो। आयो कि त्यो बजार गएर नि अब सबै कुरा त सम्झे हुँदैन, गाह्रो हुन्छ है। तर ओ उ त्यो नि हो अमलाको कि सिरिस हो?
कुन त्यो अमला हो।
अँ छैन, नकर न, जा गएर तलै गएर बोलाएर आइज। म यहाँ बसिरहन्छु। यहाँ चाहिँ पुरै गाउँ गाउँै त हो यो।
एउटा कसले ट्याप गर्यो भने नि
यहाँको त माटो नि सेतो पो हो, रातो नि होइन, कालो नि होइन।
उ त्यो बढ्यो हौ, त्यो त सिरिस होला के
तेह्र टाउको सिरिस होला नि त्यो त। अमला भए त लट्टमै फलिहाल्थ्यो नि यो बोटमा, एउटा होइन। त्यही हो, अब हामी चाहिँ अमला टिप्नु पर्ने हुन्छ साथीहरू, आमा आएपछि। अनि म चाहिँ अमला टिपेको भिडियो गर्छु ल। अब हामी चाहिँ अमला टिप्दैछौँ साथीहरू, हामी चाहिँ नभनौँ तिनीहरू।
ल म खाना
शिल्पा दिदी तपाईँ चढ्ने हो?
हजुर अह आउन त सक्दिनँ म, कसरी चढ्ने र साथीहरू। हिमाली
1 2 3
त्यो आफूले नदेखिरहने भए भएर होला होइन, कस्तो रमाइलो लाग्ने के देख्दा पनि। अब हामी त यहाँ त अब देखिँदैन नि त हाम्रो यता त, यो त अलिक छैन अहिले, त्यो
यता गाडी हो।
छैन, बाँकी
हेलो गाइस, हाल्यो भन्दा पनि पखेन पो।
लेक भयो, यो बेसी भयो, अनि
हिमाल त ठुल खै चढ्छ त्यो हिउँ होइन।
देखिँदैन नि त।
खै दिदी होइन
कहिले काहीँ देख्दा पनि कस्तो रमाइलो लाग्ने क्या त्यो, कहिले काहीँ देखा भएर नि बेसी चिज भयो होला जस्तो लाग्छ मलाई चाहिँ। हामी अमला टिपेर पनि आइसक्यौँ। अमला पनि खासै नरहेछ। वा
तँ खै बेटा ढालिदिउँ म।
हानिन्छ अहिले त्यो धाने नै क्या, ढल्का मात्रै आइदियो धानेले, तर मात्रै जाने यसलाई छोडेर। कस्तो राम्रो त खासै त्यस्तो मजाले त देखेन कि, अलिअलि चाहिँ देखिन्छ,
हेलिकप्टर गयो हेलिकप्टर गयो भने त देखाइछ।
हल्का हल्का चाहिँ देखिन्छ।
यिनीहरूको यहाँनिर मलाई यहाँ चाहिँ छैन रहेछ, यहाँनिर यता छ। हामी चाहिँ जानु लाग्यो।
अमला टिप्छ
मैले बाटोमा यो फुल देखेँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। साथीहरू आइसक्यो होला, म चाहिँ बल्ल जाँदैछु। कस्तो अग्लो देख्दो रहेछ नि, नजिकै जस्तो क्या।
साथीहरू। अब राति राति
यहीँबाट उतैनिर यसरी छुँदा पनि देखेला जस्तो देख्थेँ, यहाँबाट चाहिँ क्यामेरामा चाहिँ त्यस्तो नदेखिँदो रहेछ।
राति राति पुगिसक्यो। अब आमा खानु देखेँ है।
अब चाहिँ हामी घर जानुपर्छ भने घर त जान लागिसक्यौँ हामी।
4 बजी त्यो हराइहाल्छ नि। कहाँ दिपाजीको अमला पकाउनु होला?
के रे
दिपाजीले त यहाँ स्टलमा पनि राखेको छ फुल।
झरिहाल्यो
छोड्दै
यता स्टलबाट पनि खिच्दै खानु भइहाल्छ नि। खै सक्यो
छैन, राखेकै होइन।
4 बजी त जान्छ होला।
कति अमिलो।
मलाई अमिलो हुन्छ
त
अब चाहिँ जामाइजीलाई छिटो छिटो गीत बजाउने, त्यसपछि सरर जाने।
बजाउनु
अब चाहिँ हामी जान्छौँ। त्यो साथीहरू होइन, मैले के पाइसकेँ थाहा हजुरहरूलाई थाहा? मैले फुल देखाएको थिएँ, अनि मैले दानेलाई टिप्दै त दाने भनेको थिएँ नि। अब चढ्न त मिलेन नि त, ठुलो थियो त्यो रुख। अनि रुखमा मतलब लामो हाँगा गएर अनि फुल्याएको थियो। अनि मैले दाने टिप्दै त भनेको थिएँ, अनि चढ्न त मिलेन। अब भयो, अब मैले त्यसै भने गुलेली हानेको थिएँ होइन। मैले बुके पाएँ, बुके नै त हो त होइन नि, अनि बुके पाएँ फुलको। अब हामी चाहिँ अघि त्यहाँ माथिबाट आइसक्यौँ होइन। एउटा मलाई दिनु, मलाई फेरि अलिक ठुलो चाहिँ दे,
किन म दिन्छु पछि
तँसँग हुँदैन भएर यता खै
यसकै खाऊँ न हामीहरू राखौँ। मलाई चाहिँ ठुल्ठुलो थिएन, यत्रो यत्रो मात्रै।
यसलाई अलिक ठुलो पर्छ।
ए त्यो हुन्छ अहिले नि।
त्यहाँ हो त
अब यो अमला खाएपछि पानी खानुपर्छ, यस्तो मिठो हुन्छ, गुलियो हुन्छ, पानी पनि धेरै नुन्छ कि, पानी धेरै खान्छ।
गुलियो हुन्छ। अलिकति खानुपर्छ।
अब यहाँ त यता त घाम जान लागिसक्यो। ऊ
घाम गयो भने त्यो हिमालमै जान्छ,
हिमाल कहाँ देखिन्छ त अनि यति त्यहाँ टाढा।
सेकिन्छ है।
बादलले छेकिन्छ नि।
ल अहिले फेरि नेपालमा सगरमाथा कुन चढ्यो होला भन्नु, को केटी चढ्यो होला भन्नु
पासाङ लामो शेर्पा पहिलाको, अहिलेको चाहिँ कविता नेपाली
होइन? अहिले के अहिलेको अँ
राम्रै आउँदिन त क्या।
त्यो के अरे के हो यो पहिरो कि के आएर मर्या यो पहिरो आएर है
पासाङ लामो शेर्पा चाहिँ चढेर पछि
झर्ना यता आउनु लाग्दाखेरि
झर्दाखेरि
अक्सिजन लिएर जानुपर्छ त्यता त,
अक्सिजनको ट्याङ्क हुन्छ,
त्यो बोकेर जानुपर्छ।
बोतल जस्तै हुन्छ है,
ठुलो सिलिन्डर हुन्छ।
याला हुन्छ, त्यो लिएर जानुपर्छ।
सिलिन्डर हुन्छ,
अब चाहिँ अब यहाँबाट चाहिँ 5 मिनटमा घर पुग्नु पर्यो।
यस्तो भए बोक्ने
दौडिनु।
ल दौडिनु त होइन, चुप मेरो खुट्टा दुख्यो। एकदम पुगे पुगिन्छ, नपुगे पुगिँदैन।
तपाईँ के अरे डुङ्गाबाट झरे है,
अँ हामफाले राफ्टिङ जाँदाखेरि अँ कस्तो डुब्का डुब्छ त, लाइफ ज्याकेट ला हुन्छ।
पानीमा डुब्यो त। थोमै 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 थियो, हाम फालेन ऊ चाहिँ।
थोमेस नि थियो,
डर आउँथ्यो हामीले त्यस्तो खोलामा गरेको है।
साइमन चाहिँ गएर होइन,
म त हाम फाल्थेँ।
अहिले
साइमन पनि एल्सा चाहिँ थियो,
साइमन हाम फालेको थियो र
एक साथ जानु पर्ने त
साइमन गएन।
अब अहिले जिल्लातिर कल जान्छ जान्छ म
दिदीहरू त अब बाबा आएपछि जान्छ।
र के बाबा नभन ड्याडी आएपछि जाने।
अँ ड्याडी आएपछि
पनि जान्छु यार।
शिल्पा दिदी अब तपाईँको ड्याडी आएपछि जान्छ है।
दानाले दिएको फुल मैले काँधमा लगाएँ ल, सबै नचुडाइकन।
क्या तँले प्ल्याट्टै झारिदिइराख्नु
अँ प्ल्याट्टै झरेको के फेरि। यिनीहरूसँग भुरा भुरासँग गयो आयो। हुन त पनि भुरै हो, त्यस्तो ठुलो त भएन।
ओहो चिबे
बच्चा हाते त, बच्चा हाते
कस्तो खतरा है।
कस्तो
साथीहरू म घर आइपुगिसकेँ। मैले घर आएर के देख्दा मम्मीले के गर्न लाग्यो, के गर्न आँट्यो, चढाइ बताइदिउँ मम्मी। जोस पाखा त मलाई त जोस आएन, अब के गर्ने, होस आउँदैन। थोमस कति बेला आउने रे?
के त
हामी माथि गएर के के उपद्रो गरेर आइसक्यौँ भनेर कि मलाई टिपेर मलाई खाएर हामी।
कति गाह्रो भयो त छाला नि।
So good evening guys, good evening सबैजनालाई, welcome back to my show Jilpa vlog. अनि हाम्रो चाहिँ यता पछाडि आज चाहिँ सबै नाच्ने कार्यक्रम हुनुहुन्छ। के छ, what are you doing? के यो त बोल्दै बोल्दैन त यार, के छ? सो त्यही नै हो। अनि यतापट्टि नाचिरहेछ, अनि हामी चाहिँ बसिरहेछौँ, त्यही नै हो।
सो साथीहरू अहिले चाहिँ म फेरि पसल जान लागेको है। हामी चाहिँ यहाँ पसल जान लाग्दैछौँ। घरमा टमाटर सकेको रहेछ कि, अब अरू बेलामा त थोमस जान्थ्यो, आज त मै जान पर्ने भयो। त्यो छैन नि त, त्यो सुट छैन नि त्यो सुते, त्यही भएर म जान लागेको। फेरि यहाँ खुट्टा दुखेर हिँड्नु नि मिलेन। अनि म पैसा बोकेर म जाँदैछु पसल। यहाँ अँधेरो धन्दै मरेन हौ। अब अरू बुढाहरूलाई पठाउँछु नि त भनेर मलाई फेरि म नै जानुपर्ने, त्यो भएर आएको। अब चाहिँ हाम्रो यहाँनिर उकालो छ नि त यो बाटो, मुर्दार उकालो छ नि त यो बाटो, त्यही भएर अलिक गाह्रो हुन्छ कि। अब यहाँ मान्छे म अफ गरेको ल क्यामेरा। साथीहरू म आइसकेँ होइन।
माथि सरदाकोमा गएको थियो, भात खाएर बाबु नानीलाई भात खुवाएर अनि
अनि कराई त कत्रो ठुलो त।
अलि ठिक्क झोला हालेर अनि माथि
ओ
अनि
यति भयो जम्मा चिकन साथीहरू, मासु।
अनि
तर म मासु जति खाएँ नि मोटाउन सक्ने भए पो।
फेरि अनि बेलुका माथि नै सुत्न गएको, पिर लागेर मलाई त।
ए हेर्नु है, यो हिजोकै भिडियोमा मैले कन्टिन्यू गरिरहेको छु होइन। अनि स्कुटी हिजो मम्मीले बाहिर निकाल्नु भएको थियो है, बाहिर निकाल्नु भएको थियो मम्मीले स्कुटी हिजो। अनि भित्र लिएर आयो नि यो ह्यान्डल अगाडि यतापट्टि साइडमा थियो होइन, अनि पछि यतापट्टि गरेर राखेँ मैले। अनि ह्यान्डल यतापट्टि, अनि सरदा दिदी घर गएको थियौँ कि हामी हिजो सुत्न। अनि मम्मीलाई त रातैभरि के लाग्यो भने ला चोराएर लिएर पो गयो कि ला भन्ने भएछ होइन। रातभरि राम्ररी सुत्नु नि भएन अरे। अनि बिहान 6:30 बजे नै उठेर हराएर थोमसलाई बोकेर अनि घर आएर फेरि के गर्नु भएन, सुत्नु नै भएको।
अनि मलाई त कस्तो निन्द्रै नलागे त, मलाई भुटु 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 भयो नि, अनि के गर्ने त?
आया त्यस्तो छ हाम्रो मम्मी।
अनि उठेर आएँ।
ए sir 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 sir, मेरो चाहिँ कोठामा जहिले लाइट अफ हुन्छ, जहिले अफ हुन्छ।
राति नै आउन मन लाग्थ्यो मलाई त।
अनि यहाँ म आएर
बाबु नानी पनि फेरि अनि के अनि
मिल्छ कि टिभी हेर न, फेरि यहाँ फेरि हाम्रो यहाँ खोइ
सुतेको भुरालाई उठाउनु आएन।
ए
यस कहाँ पुऱ्याएछ। अनि
होइन, अघि भर्खर आउँदा है मलाई
आया देख्छ।
अघि थिचिसक्यो त्यहाँ।
साथीहरू यो खान लगाएको मैले चाहिँ मासु हालेर ल टेस्ट गर्नु त कस्तो भयो।
के हो यो चाहिँ?
के थाहा त तपाईँले कुखुरामा त्यो त नहाल्नु मिठो खै यति खानु त।
खै चाटुम चाउमिन चाहिँ कस्तो हुँदो रहेछ म थाहा छैन।
थुक्पा हौ, चाउमिन नभन्नु। त्योमा झोला हालेपछि थुक्पा हुन्छ।
मिठो हुँदो रहेछ,
टेस्ट गर।
मिठो हौ। मैले आइडिया जाने अब मासु भयो भने मात्रै खान्छ यसले चाउमिन, नत्र खाँदैन।
मलाई त भुटेर पकाउनु मन पर्दैन।
त्यो भुटेर भेजिटेबल्स हालेर गरेको खाँदैन, सबै यसलाई मासु भयो भने मात्रै हो। मलाई चाहिँ बन्दा हालेर खाएको नि मिठो लाग्छ।
मलाई त चाउमिनमा
बाबु
बफ चाउमिन चाहिँ मनपर्छ, खान्छु त्यो चाहिँ मासु हालेको चाहिँ खान्छु म चाउमिन, नत्र चाहिँ खान्न।
मलाई त
मम्मी अर्को चम्चा दिनु न मलाई।
खाना पाए भयो। हिजो नि मानेन। अँ त ट्याप्पै हो, पक्कै म झोला
यो सुतेको थिएँ कि गाइज, मैले यसलाई उठाएर लिएर गएन नि, यो निन्द्रामै हो। होइन
त्यो भत्ताले फेरि कलेजो खान्न है,
निन्द्रामै। What
Andhra खानिदिनु पर्छ क्या।
ल ल
आइदेला आ
ल जाऊ मम्मी जाऊ। कति राम्रो सुरुवाल हेर्नु न,
कति राम्रो छुरा लाएर बाबाको ड्याडीको कहाँ बसेर आएथी।
बिचरा निन्द्रामै।
ल
काकीले उठाइदियो भन्नुभयो अनि मैले उठाइदिएको।
लौ ल त
मसँग बसिरहेको थिएँ नि। आऊ ल ल आऊ यता टेकाउनु न। ल
कहाँ टेकिदिन्छ अरे? यस्तो त अनि यस्तोलाई माया गर्छ। आहा लाइक गरे
ल
मेरो भाग्ने हो त्यहाँ।
ल ल
ऊ सुपका आहा त ट्याप्प हो। आगर
तान्छ हेर्नु न, लुपुक्क भयो, लुपुक्क भएको मेरो सानी बहिनी, बहिनी भाइ हो मेरो।
चपाएर खान्छ नि त्यो ठ्याम्सु। ओ ठ्याम्सिनी निन्द्राले छोडे होइन।
काकीले उठाइदिनु भयो भन्नुभयो अनि मैले उठाइदिएँ। अघि नै सुताएर कि।
आगर खा चिसो फाल्छ।
Hello guys, this is Yakub. Yakub is sleeping now. Yakub चाहिँ सुतिरहेछ। अहिले त उठिसक्यो, आँखा टाठो भइसक्यो। यता हेर,
अमिलो खाँदैन,
यसले गर्छ कि अमिलो खाँदैन। होइन खोकी लागेको मेरो सानो भाइलाई, सानो भाइ खोकी लागेछ
भुस ल्याएर हालिदिएको पुरै खोस्रेर कुखुराले सबै भुइँतिर झारेछ।
होइन नि। याकुब यो निन्द्रामै हो कि, निन्द्रामै हो। मैले यस्तो जलहरू पारेर उठाएर लिएर त हो जुलुक्कली। गाइज आजको भ्लग चाहिँ मैले यतिमै इन्ड गर्न चाहे। याकुब is here, अहिलेसम्म ऊ लट्टै छ, उसलाई निन्द्रा लागिरहेछ।
चुम्माले गई
सो कस्तो लाग्यो भिडियो भनिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यहाँनिर इन्ड गर्न चाहे।
गरेको
Bye bye everyone, lots of love.
मैले मात्रै हाले हो।
ल याकुब बाई गरिदेऊ, बाई बाई एभ्रीवान गरिदेऊ न, गरिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई। ल ल
आउ नजिक आएर।
बाई बाई एभ्रीवान। ल मा गरिदेऊ त, गरिदेऊ न। बाई टाटा, भोलि फेरि भेटौँला। बाई बाई गर न, गर टाटा गर न, टाटा गर त, टाटा गर न, टाटा टाटा गर न, टाटा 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 टाटा। ल मा गरिदेऊ, मा।